हामी चाहिँ फाइनल्ली बनेपा चोक आइपुगेका छौँ। यो चाहिँ बनेपा चोक हो। यो चाहिँ पनौती जाने बाटो भयो अनि यो चाहिँ धुलीखेल जाने बाटो अनि हामी चाहिँ जाने यो बाटो हो। यहाँ माथि चाहिँ चण्डेश्वरी जान्छ यो बाटो चाहिँ। यो चाहिँ सबै जाँदैछु माथि। बनेपा चाहिँ धेरैचोटि आइसक्यो होइन, तर यस्तो भित्री बाटो चाहिँ कहिले पनि आएको थिएन कि। अहिलेको बाटो चाहिँ ट्रायल मात्र रे, यहाँबाट चाहिँ घर जाने ठाउँ भयो। सुरुवात चाहिँ यता रहेछ। भाइ बहिनीहरू मिहिनेत गरिरहेको अवस्था। यो रथ चाहिँ अझै पनि बनाइरहेको अवस्था भएकोले अब अहिले चाहिँ अलिक चाँडै आइपुगेको छु म। यसो के के छ भित्र भित्र होइन, त्यो हेर्न जाँदैछु म। होइन बनेपा चण्डेश्वरी डाइरेक्ट जान्थ्यौँ नि त हामी आयो बेला, अनि आज चाहिँ अब सबै गल्ली गल्ली के के छ भनेर हेर्न जाँदैछु। यो चाहिँ बनेपाको गणेशस्थान चोक भनिन्छ यसलाई चाहिँ होइन। प्रायः चाहिँ हामी यहाँबाटै इन्ट्री गरेर यहाँबाट ठ्याक्क छेकेको छ होइन, यो साइडबाट जे होस् चण्डेश्वरी मन्दिर जान्थ्यो। अनि यो साइडमा चाहिँ जात्रा रहेछ। अहिले यही बाटो हुँदै रथ ल्याउँछ। अब बेलुका मात्र हुन्छ अरे, अब यहीँ घुम्ने मात्र। यो चाहिँ सानो रथ, सानो रथ उताको अहिलेको ठुलोको रथ यदि माथि चढ्न सकेन भने यो लान्छ अरे होइन। त्यसको चाहिँ यो साइज सानो हुन्छ अरे। त्यही हो, आज बनाउँदै रहेछ, भोलि मात्रै जात्रा रहेछ। मान्छे त हिँड्नु ठाउँ छैन, कसरी गाडी ल्याउँछ। आज चाहिँ अहिलेको रथ यही उकालो चाहिँ एकचोटिमै चढाउनु पर्छ भन्छ होइन। अनि यहाँ लिएर आएर यहाँ एकछिन रोक्छ क्यारे। पहिला आउँदाखेरि यो बनाइरहेको थियो, यहाँ चाहिँ फेन्सिङ गरेछ। यो जात्राको लागि मलाई लाग्छ अलिकति पेन्ट पनि गर्यो होला। अब भित्र पनि हेरौँ।
Many unbearable hours later.
तयार भएछ यार अहिले। यस्तो चलन छ यता है। यो चाहिँ मजा यहीँ थियो रथ, यहाँबाट लग्यो त बोकेर छिर्यो। हामी फलो गर्दैछौँ। यो चाहिँ ठाउँ खाली बनाएको। हेर्न अब यो चाहिँ थाहा छैन, यहाँबाट कहाँ निस्किन्छ थाहा छैन। छिर्या हो गल्ली छिरेको, यो पनि गल्ली गल्ली रहेछ क्या यता चाहिँ। सरी, पट्टि आइसकेको छ। कहाँ हो बाटो छिर्दा नि we are going गल्ली गल्ली, बिच गल्लीमा कहाँ पुग्छ थाहा छैन। हो कुदा कुदा रथ कुदा कुदा, हामी चाहिँ अगाडि जानु पऱ्यो। मान्छे त के हो यो मान्छे त कति हो कति, ए बा त्यहीँ गइसक्यो कति। यहाँ गयो, यहाँ अर्को सानो रथ छ, त्यो देखाउनु ला हो। सकेसम्म अगाडि जाने। अब यहाँ तान्ने त्यही हो, उचाल्ने लाने उचाल्ने लाने हुन्छ होइन। हामी चाहिँ अब अगाडि गएको गर्छौँ।
एज अलवेज होइन, here is चाहिँ our चिल्लर पार्टी बेस्ट। खै भएन, अघि जस्तो भएन। चिल्लर पार्टी बुढोहरू। आजलाई चाहिँ यति हेर्नु छ कि होइन, यो उकालो चाहिँ कसरी चढाउँछ, चढाउँदा चाहिँ कतिको हुँदो रहेछ भन्ने कुरो चाहिँ हेर्नुपर्छ। कम छ त मान्छे, कम केही पनि दिँदैन त है। मेन भनेको यति हेर्नु बस्या हो। अब यहाँ रेस्ट लिने होला, कति मिनट कति घन्टा के के हो। यहाँबाट डाइरेक्ट यहाँ माथिसम्म ल्याउँछ भनेको छ। हात तानेर लगाएको छ है। ए माको चान, के हो यस्तो?
सही पाराले आयो यार, मान्नै पर्छ महाकसम मान्छेहरूलाई चाहिँ। यति गरुङ्गो हुन्थ्यो नि यो। अब यहाँबाट चण्डेश्वरी लान्छ, माथि ड्रोन छ। यही हो, उकालो उकाली हो होइन। अब चाहिँ सिधा चण्डेश्वरी मन्दिर लान्छ है। यो ब्याट्री चाहिँ अब 2% मात्रै छ मेरो। सायद म यहाँबाट घर जान्छु होला अब चाहिँ 8 बजिसक्यो। यति हो ल आजको लागि। हुन त जात्रा भोलि पनि हुन्छ होइन, त्यही हो ल। अब बाटोमा चाहिँ फर्किँदा अब बाटोमा चाहिँ केही देख्यो भने भनौँ ल होइन। मान्छेहरू चाहिँ महाकसम कहाँबाट आउला है यति धेरै। लाइट चाहिँ कस्तो आउडा पाराले आएको रे। यो चाहिँ अहिले एकछिनमा देउता राख्ने ठाउँ। उता उकाले उकाले। अब भित्रको पालो। यस्तो चण्डेश्वरीको राति भयो, यस्तो देखिने रहेछ यो ठाउँ चाहिँ। यो चाहिँ के मन्दिर, शिव मन्दिर।
चाहिँ 10:34 भएको छ। अघि नै एकछिन मात्र हो अगाडि सकेको है। आजको लागि जात्रा चाहिँ सकेको यो। ब्याट्री अलिकति कम भएकोले खिच्नु नपाएको थिएँ। त्यो चाहिँ यति हो। यो चाहिँ बनेपाको चण्डेश्वरी राति 11:44। अब चाहिँ लगभग लगभग खाली जस्तै भन्ने नै हुन्छ। यो ठाउँमा यो फोटो खिच्नलाई पाउँदै नपाएको ठाउँ हो यो। अब घर फर्किने सिचुएसन, 12 बजिसक्यो। जात्राको माहौल हेर्दैछौँ हामी। यहाँबाट चण्डेश्वरी, हामी तल। अघि रथ राखेको ठाउँ यो भयो। यो बनेपा चोक भयो होइन, उताबाट आउने भयो, यो पनौती जाने बाटो भयो। खाली हुँदो रहेछ, त्यति साह्रो हुँदैन। अनि यो धुलीखेल भयो होइन। जस टिफरहरू चाहिँ अलिक चढ्दो रहेछ धेरै, टिफरै टिफर छ। अनि यहाँ अब त्यही जात्रा भएको ठाउँ हो यो चाहिँ, त्यति हो, अरू त खासै केही छैन।